रवि लामिछानेलाई अब थुनिराख्ने कारण चाहिँ सरकारले देखाउनु पर्यो। यो भए पनि सहकारी लुटेका त हुन् बा, जीबी राईले यति ठुलो, रवि लामिछाने यति, अब त पुग्यो भए जेल ठोक त भनेको छैन नि। त्यो कङ्ग्रेसको बुद्धि छ भने देउवाको अहिले लम्पसार परेको जस्तो भान हामीलाई भयो। यस्तो समय उनले गर्दाखेरि एक शब्द महामन्त्रीले बोल्दाखेरि गगनले ज्यादै ढुलमुलले पनि देखाएको। रामदेव खतिवडा चाहिँ राजीनामा दिन पर्ने हो, दिनै पर्ने हो। जनार्दनले जति चार्ज लगाएको छ बिल्कुलै जेन्युन चार्ज छ। त्यहाँ प्रचण्डले खानुसम्म खाएका छन्, भ्रष्टाचार गरेसम्म गरे, मान्छे मार्नुसम्म मारेका छन्। अब त्योभन्दा बढी त के चाहियो? पाप पाप धुरीबाट करायो भन्छ नि।
यति बेला जसरी प्रसाई छुटे, अब रवि पनि छुट्नुपर्छ। डाक्टर साहबले के देख्नुहुन्छ? रवि लामिछाने जहिले अब रासोपाले पनि रवि पनि छुट्ने आधारहरू छ है भनेर विश्वास गरिरहँदा, हुन त फेरि यति बेला रवि लामिछाने सर्वोच्च पुगेर पनि फर्किसकेको अवस्था हो, त्यसले गर्दाखेरि केही सम्भाव्यताहरू पनि फरक भए। तर डाक्टर साहबले के देख्नुहुन्छ,
अब मेरो भनाइ चाहिँ नि रवि लामिछानेलाई अब थुनिराख्ने कारण चाहिँ सरकारले देखाउनु पर्यो। हो, अदालतले पठाएको हो, मान्दछु, तर के हुनु पर्यो? रवि नेपालबाट भाग्छ कि त्यो पैसा जुन उनले खाएका छन्, बाँकीमा चाहिँ जे भए पनि सहकारी लुटेका त हुन् बा। जीबी राईले यति ठुलो, रवि लामिछाने यति, त लुटेको लुटेको भनेदेखि अब डर उनलाई जाक्ने अहिले जेलमा राख्ने कारण के होला? एउटा नम्बर 1 भाग्छन् नेपालबाट, त्यो सम्भावना छैन भनेदेखि उनीहरू राखिरहने कुनै कारण छैन। नम्बर 2 त्यहाँ राखेर अब त्यो फाइदा के त? त्यहाँ फाइदा राख्दैमा अब उनको सहकारीले पीडितहरूले पैसा पाउने आशा छैन। अब रवि लामिछाने त्यहाँ राखेर जाकिरहनु भन्दा उनको बाहिर भाग्ने सम्भावना देख्दैन भनेदेखि त्यो राखिरहनु भन्दा त बरु सरकारको मेहनत अब जीबी राईले फर्काउनु।
उनको मुद्दा प्रक्रियालाई अगाडि बढाएर फरफार गरिदिए पनि त होला नि,
अब चाहिँ यसलाई चाहिँ नि मेरो विचारमा अब अहिलेको समय आउँदाखेरि दुर्गाको साथ जोड्दै जोड्दिनँ, तर अहिले हेर्ने हो भनेदेखि हो उनलाई चाहिँ अदालती प्रक्रियाबाट उनलाई थुनेको हो, तर अदालती प्रक्रिया पनि केही पोइन्टमा गएपछि अब त पुग्यो भयो, न्यायाधीशहरूले अब पुग्यो, अब छोड्नुको आपत छैन, बेलमा छोडिदिन्छ, बेलमा छोड्छन्, जान्छन्। हो, खालि डर के भने यिनी नेपाल भाग्छन् कि भन्ने डर चाहिँ त्यो हो भने त्यो भिन्दै कुरा हो। अब त्यो उनलाई के इन्फर्मेसन छ, गृह मन्त्रालय के छ, एटर्नी जनरल अफिसलाई के छ, त्यो भिन्दै कुरा हो। त्यो छैन भनेदेखि चाहिँ नि अब रवि लामिछाने चाहिँ नि अदालतले पनि थुनिराख्ने चाहिँ नि कुनै जरुरी चाहिँ नि म चाहिँ नि देख्दिनँ। किन बरु रिभ्यू गरौँ चाहिँ अब त्यसलाई छोड्न सकिन्छ कि सकिन्न भनेतिर जाउँ।
बरु जीवी खोज्न लागौँ।
सरकारको वकिलले पनि अब यिनलाई यतिसम्म भइहाल्यो, यिनलाई अब अहिले छोड्न सकिन्छ कि सकिन्न, किनभने हामीले हेर्दाखेरि उनी भाग्ने अवस्थामा चाहिँ छैन, त्यही एउटा मात्रै कुरा छ उनीलाई थुन्ने, त अरू कुनै कारणै छैन। किन उनीलाई दोषी ठहरिएको छैन, निर्दोष ठहराउन सकिँदैन मात्रै भनिएको छ नि त। चार्ज लागेर दोषी भनेर चाहिँ नि जेल ठोक त भनेको छैन नि। त्यसैले अहिले अदालती प्रक्रियामा एक प्रकारले कानुनी जुडिसियल कस्टडी मात्रै हो भनेदेखि अहिले रवि लामिछानेलाई अब हेर्दाखेरि रिभ्यू गर्ने बेला पनि आयो, त दुर्गा प्रसाद जोड्न मिल्दैन, यो अर्कै हो। तर उनलाई पनि अब धरोटीमा छोड्न चाहिँ मेरो विचारमा त अब चाहिँ छोड्नु पर्छ, किनभनेदेखि अब पुग्यो माने उनलाई एक प्रकारको दण्ड पनि खाएका छन्, चेतावनी पनि पाएका छन् र उनी डेफिनेट निर्दोष ठहरिन नसक्ने त्यो पनि पक्का छ। तर पुरा फैसला आओस् न त। अब त्यसको लागि त्यो फैसला मेन आउला कहिले हो, कहिले मुद्दा चल्ला, कति वर्ष लाग्ला भनेर जाकिरहनु अहिले त्यो त प्रतिशोध नै हो। त्यसले उनलाई अब चाहिँ मेरो विचार कोर्टले रिभ्यू गर्नुपर्छ, सरकारी वकिलले रिभ्यू गर्नुपर्छ र सरकारले सल्लाह दिनुपर्छ कि अब यिनलाई चाहिँ नि हामीले हेर्दाखेरि अब चाहिँ राखिरहनु पर्दैन। त्यही हिसाबले हामी कोर्टमा पेस हौँ र कोर्टमा पेस भएर हामी कोर्टलाई भन्नु चाहिँ नि हाम्रो तर्फबाट अब्जेक्सन छैन, यिनलाई छोड्नमा हाम्रो तर्फबाट अब्जेक्सन छैन भनेर भन्न पाऊँ भने चाहिँ सरकारले भन्नु। सरकारको जाक्ने नै छ प्रतिशोध त्यतिसम्म छ भन्दै त गर्छ यो सरकारले। अब मत दुई तिहाईको छ, हामी के गर्न सक्दैनौँ, तानाशाही सरकार छ भन्न मिल्दैन। तर सरकार बुद्धि छ भनेदेखि अब उसले पनि अलिकति डेमोक्रेटिक नर्म चल्नु पऱ्यो। त्यो कङ्ग्रेसको बुद्धि छ भनेदेखि कङ्ग्रेसले पनि अलिकति डेमोक्रेसीतिर लगिदिनु पऱ्यो सरकारलाई, न कि यो तानाशाहको तर्फ।
काङ्ग्रेसको प्रसङ्ग उठ्यो डाक्टर साहब, काङ्ग्रेसलाई नजिकबाट चिन्नुहुन्छ डाक्टर साहबले फेरि।
एकदम राम्रो चिन्छु यहाँ चाहिँ।
अब काङ्ग्रेसका दुईजना नयाँ मान्छेको कुरा गर्छु मैले नितान्त रूपमा। शेरबहादुर देउवालाई छायामा राखौँ, उहाँले धेरै राजनीति गर्नुभयो, उहाँका धेरै कुरा गरियो। दुईजना व्यक्तित्वहरू सायद अब आउने महाधिवेशनका सभापतिका दावेदार होलान्, शेखर कोइराला, अर्का गगन थापा। गगन थापा आज रवि जति चर्चित छन्, कुनै समयमा योभन्दा दुई गुणा बढी चर्चित व्यक्ति हुन्। चाहे एमाले, काङ्ग्रेसले, माओवादीले, देशभरिका युवाहरूले हेरेका व्यक्ति हुन्।
आज उनी राजनीतिको दौडमा छन्, सायद त्यो दौडमा उनी अगाडि नै बढेको देखिन्छ। महामन्त्रीसम्म अहिलेको पिरियडमा पुग्न सक्नु भनेको उनको उद्देश्य भनेको प्रधानमन्त्री या पार्टी सभापति होला। अब गिभ एन्ड टेकको कुरा त फरकको पाटो रह्यो, उहाँहरूको कुरा छोडिदिउँ। शेखरजी र गगनजी मिलेर अगाडि बढ्दा के, नमिलेर अगाडि बढ्दा के, दुईजनै पार्टी सभापतिमा उठेदेखि के हुने देख्नुहुन्छ डाक्टर साहब? एकचोटि गगन चरित्रलाई समीक्षा गरौँ, एकचोटि शेखर चरित्रलाई समीक्षा गरौँ र एकपटक दुवैको चरित्रलाई सँगै समीक्षा गरौँ।
ओके, शेखरको अस्ति यो 3-4 दिन यताको कुराले गर्दाखेरि शेखरमा त्यहाँ अलिकति हाम्रो चाहिँ शङ्का चाहिँ भयो। अब अस्तिको दिन उनी विराटनगरको त्यो प्रेस कन्फरेन्स गर्नु अगाडिसम्मको शेखर र प्रेस कन्फरेन्स गरे त्यो एयरपोर्टको प्रेस कन्फरेन्स गरेपछिको शेखरमा मेरो लागि चाहिँ धेरै अन्तर पऱ्यो, धेरै अन्तर पऱ्यो। जो माथि मेरो चाहिँ पुरा पुरा समर्थन यिनी बीपीको सिद्धान्त बोकेर
कुनै बेला डाक्टर साहबले मैसँग भन्नुभयो हो, बीपीको लिगेसी कसैसँग बचेको छ भने शेखर।
बीपीको एउटै र कङ्ग्रेस डुबेको बीपीको लेगेसी छोडेर हो, उनको लेगेसीमा त एउटा उसले गगनले पनि होइन, उनले मात्रै हो र उनले नै कङ्ग्रेस बचाउन सक्छन् र डेमोक्रेसी बचाउन सक्छन्, नेपाललाई बचाउन सक्छन्। र म यतिसम्म त्यति मैले उनलाई माथि राखेँ। तर अस्ति 3-4 दिन यताको चाहिँ जुन उनको वक्तव्य जुन निस्किएको छ त्यसले के दियो, खुट्टा कमाएर चाहिँ नि देउवाको अहिले लम्पसार परेको जस्तो भान हामीलाई भयो। ओके, एकै उनको त्यो भयो, त्यो उनले खुट्टा खुस्काए जुन चरित्र उनले देखाएको थिए। अब इलेक्सनलाई 2 वर्ष बाँकी छ लगभग, त्यसमा चाहिँ नि अब तर्सेर हो या मन्त्री पदमा जानको इच्छाले हो, त्यो 2 वर्षमा किन चाहिँ टुप्पी काटेको बाहुन भएको? 2 वर्षमा यस्तो श्रद्धासँग तिमी नै हो कि बीपीको उसको छोराले पनि बोकेन, उसको भतिजीले पनि बोकेन, तिमीले बोकेका छौ भनेर हामीले भनेका थियौँ। देउवासँग त कुरै छोड्नुहोस्, गगन र बीपी यिनीहरू पनि गरेनन् त तिमीले गएछौ। तिमी एक्लो बृहस्पति जुत्ता तर सत्यमेव जयते पनि मैले भनेको थिएँ। तर तिमीले विराटनको त्यो वक्तव्य र पछि हिजोको पनि वक्तव्य गर्दाखेरि त्यो धेरै चाहिँ नि धेरै हाम्रो चाहिँ नि मनमा चाहिँ अब मलाई विचलित बनायो कि शेखरप्रति। ओके, अब गगन थापाको चाहिँ नि के देखि भनेदेखि क्यारिजमा छ, बोल्न सक्छन्, मान्छेलाई लसाउन सक्छन्, समर्थन लिन सक्छन्, तर उनी पनि ढुलमुले रहेछन्। ढुलमुले कहिले उतापट्टि देउवाले ललिपप देखाएपछि उतापट्टि गएको जस्तो देखिन्छ हामीलाई। अब प्राइभेटमा चाहिँ के हुन्छ भन्न सकिनँ। उता कङ्ग्रेस वर्किङ कमिटी जोरदारसँग बोल्छन्, देउवाको अगेन्स्टमा बोल्छन्, तर मिठो हिसाबले देउवालाई माने तिरेर नहाने जस्तो गरेर पनि बोल्छन्, तर हुने भने केही पनि हुँदैन। 84सम्म त हामी चाहिँ सरकारको नजर पनि ल्याउनु भएको थियो, तुरुन्तै भोलिपल्टै गए। माओवादीसँग मिल्दैन भने भोलिपल्टै मिले। उनको स्ट्रेङ्थ केही पनि रहन्छ। ओके, देउवाको सामनेमा अब देउवा माइनस हुनु, देउवा माइनस हुँदै हुँदै याद गर्नु, देउवा माइनस महाधिवेशन होस् कि नेक्स्ट पिएमको होस्, देउवा माइनस त हुँदै हुँदैन, उनै हाबी हुन्छ जति देखे पनि नदेखे पनि है।
देउवालाई बिचमा पछि घुसाउँला।
देउवा पछिको लागि देउवा भने सधैँको लागि बिदा भए त भिन्दै कुरा हो, नत्र भने गगन थापाले अहिले चाहिँ उनले हामीलाई चाहिँ त्यो विश्वास त पार्न सकेका छन् कि मेरो यो प्रिन्सिपल हो। शेखरले त अहिले आफ्नो चाहिँ अलिक खुट्टा कमाइदियो भने गगन थापाले त्यो हामीलाई विश्वास पार्न सक्छ कि म यो प्रिन्सिपलबाट चल्छु, म बीपीको सिद्धान्त फर्काउँछु, कङ्ग्रेसलाई डेमोक्रेटिक बनाउँछु। नत्र आज यस्तो समय उसले गर्दाखेरि एक शब्द महामन्त्री बोल्दाखेरि इन्डियासँग सम्बन्ध सुधार त्यो पनि भन्दैनन्। यतिसम्म बिग्रिँदाखेरि गठबन्धनमा बस्दाखेरि कहिले पनि कङ्ग्रेस वर्किङ कमिटीमा कहीँ पनि कुरा त उठेन कि विदेश नीतिमा कमसेकम चाइना र इन्डियाले सम्बन्ध राख भन्न सकेन भने पनि छैन। भनेदेखि तर्सिया छन् देउवासँग त ओलीको चाहिँ झोलै भएको छन्, देउवाको पनि झोलै नै भएको छैन यिनीहरू त। त्यसले गगन थापा पनि जति क्यारिजमा भए पनि, निकै चाहिँ चर्चित मान्छे भए पनि, मान्छे रुचाएका मान्छे भए पनि उनको भित्र चाहिँ त्यो स्ट्रेङ्थ अडेर बस्ने अडान, मेरो यो प्रिन्सिपल, मेरो सिद्धान्त, कङ्ग्रेसलाई बचाउनु छ, कङ्ग्रेसलाई डेमोक्रेटिक धार बनाउनु छ, बीपीको सिद्धान्त अड्नु छ, त्यो मैले देखिनँ, त्यो देखिनँ भने अब के भयो, शेखरमा पनि अहिले ढुलमुली पनि देखियो, यो अस्तिसम्म देखिएको थिएन। यो क्वेसन तपाईँले मलाई 7 दिन गरेपछि म भन्थेँ निश्चय रूपमा शेखर नै हो, गगन धेरै पछि हुन्छ भने त्यो भन्थेँ म। आज भन्दाखेरि त शेखरले पनि 3-4 यता खुट्टा बिगारिदियो, गगनको त पहिलेदेखि नै ढुलमुली पनि थियो।
डाक्टर साहबले अघि जोड्नु भएको थियो नि शेरबहादुर देउवाको प्रसङ्ग, अब म छिर्छु। यहाँनिर जुन ढुलमुलेपन छ नि यी दुवैजनाको, शेखरको भनौँ या गगनको भनौँ, विश्वप्रकाश यति बेला चर्चामा छैनन्, तर पनि विश्वप्रकाश अहिलेसम्म हेर्दाखेरि चाहिँ उनी महामन्त्रीको रूपमा छँदैछन्।
अबदेखि या छैन छैन महामन्त्री हुन्।
अब विश्व दाई र गगन दाईको त आपसी सम्बन्धका कुराहरू त पहिलेदेखि नै उहाँहरू दुईजनाले भन्दै गएको हो। अब त्यो ढुलमुले प्रवृत्ति किन आयो होला भनेर भन्न सकिन्छ कि भन्ने मेरो आश हो भने समर्थन त देउबाको पावर छ भनेर त राकेश साहबले भन्नुभएको छ। उनी स्वयं सभापति नभए पनि उनी त्यहाँको कोच त पक्कै पनि हुन सक्छन्, उनी गेमबाट बाहिरिएका त छैनन्, कोच पनि हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो देउबाको कोचिङ या समर्थन भनौँ न, त्यो समर्थन लिनका लागि शेखरले फकाउने कि गगनले फकाउने कि होइन दुवैले देउबालाई फकाए जस्तो गरेर आपसी रूपमा राजनीति गरेर दुईजना मिलेर अगाडि बढ्ने कि भन्ने खालको राजनीति पो हुन सक्छ कि?
अहिले हेर्दाखेरि चाहिँ देउवा र शेखर मिल्ला जस्तो मलाई लागेन। मिल्ने भए पहिले नै आफ्नो प्रिन्सिपल सिद्धान्तमा अडेर दुई मान्छे व्यक्ति व्यक्ति मिलेर ओ हेलो how do do मात्र गरेर हुँदैन के, प्रिन्सिपल मिले देखिन पर्छ, देखिएन कहीँ पनि। गगनले चाहिँ नि बीपीको सिद्धान्त फर्कौँ, कङ्ग्रेसमा जुन यो कम्युनिस्ट झन्डा गाडिया छ त्यसलाई उखालेर फ्याँकौँ, हामी कङ्ग्रेस झन्डा गाडौँ भने कहीँ पनि देखिएन। त्यो भने मनुष्य देखिएन, शेखरको पनि देखेँ भने त यी दुईटाको चाहिँ मिलन त मेरो विचारमा यी दुई यति प्रतिद्वन्द्वी छन् दुईटा, अहिले दुइटै चाहिँ नि एउटा दुईटा पदमा एउटै लागिरहेका छन्, एकै लागेका छन्, लाग्छ कि दुईटाको चाहिँ मिलन चाहिँ छैन। अब मिलन भएको चाहिँ देखिए पनि कुनै पदको लागि या दुईटा पदको लागि बाँडचुँड गर्ने भने पनि आखिरमा यी दुईटाको लडाइँ हुन्छ। यी दुईटै चाहिँ नि बाघ एउटै पार्टीमा दुईटा उति नै पावरफुल बाघ चाहिँ नि हुन सक्छ। जसमा रवि लामिछाने पार्टीमा उसको सरी अब रविन्द्र मिश्रकै पार्टीमा देखिहाल्नुभयो के हुन्छ, दुईटा भयो गाह्रो हुन्छ। सो यहाँ पनि त्यही हुन्छ। गगन र शेखर अहिले यति वर्ष जहिले पनि लाग्थ्यो कि गगन चाहिँ नि शेखरको ग्रुपमा भनिन्थ्यो, रामचन्द्र पौडेलको ग्रुपमा होइन, रामचन्द्र पौडेलको ग्रुपमा गगन पनि शेखर भनिन्थ्यो।
महामन्त्री भएकै हो नि,
रामचन्द्र गएपछि पनि गगन शेखर एक ग्रुपमा चाहिँ भन्थे, तर गगन कहिले पनि देखेन। जहिले कहिले उता कहिले यता भए जस्तो पनि उता भए जस्तो पनि गरे गगनले ज्यादै ढुलमुले पनि देखाएको। शेखरले एक सिद्धान्त बोकेको थियो, त्यो अहिले चकनाचुर भयो। ओके, भनेदेखि यी दुईवटा मिलेर बस्छन् अन्तिम समय मलाई विश्वास छ कि सिद्धान्तमा यिनीहरू मेल खाएको जस्तो लाग्दैन। शेखरको डेफिनेट बीपीको सिद्धान्त छ, गगनको म भन्न सक्दिनँ। ओके, अब त्यो कुरा गर्नुभयो महाअधिवेशन आउन्जेलसम्म चाहिँ नि देउवा हटेपछि यिनीहरूको दावेदार हो। देउवा पहिलेको भन्दा यो त्यो कल्पना गर्नै पर्दैन, देउवा हट्नेवालै छैनन्। हटे पनि उनको आफ्नै मान्छे राख्छन् त्यहाँ। अगर उनले ललिपप दिएर भए पनि अहिले तपाईँ भन्नुभयो नि शेखरले पनि खुसी पार्न खोजेको हो कि हुनसक्छ। अहिले यो 7 दिन यताको शेखरको अहिले शेखरको 7 दिन यताको हेर्दाखेरि चाहिँ नि कतै चाहिँ नि उनले त्यो पनि देउवालाई खुसी पार्न खोजेको कि देखिन्छ।
सभापति हत्याउने दाउ
अब गगन त पहिलेदेखि यताउति गरेकै हो, पनि खुसी पार्न गएकै हुनुपर्छ। भनेदेखि यी दुइटैले चाहिँ देउवालाई खुसी पार्न गयो भनेदेखि दुइटै चाहिँ नि महाको चाहिँ मूर्ख रहेछन्। किनभने देउवाले ज्यान गए पनि आफ्नो पक्कडको त्यो अध्यक्ष पद आफू नबसे पनि अर्कोलाई दिँदैन, दिए पनि 7 दिनमा उसलाई झारिदिन्छ। त्यसैले देउवाले दियो भने आर्जुलाई दिएर या मिने या उसले चाहिँ त्यो हाम्रो पूर्णबहादुर खड्का दिएर आफ्नो हातको पक्कडको व्यक्ति र कङ्ग्रेस अहिलेसम्म आफ्नो क्याप्चरमा राखेको छ, त्यही नै देउवाले राख्छ।
पूर्णबहादुर खड्का चर्चामा छन्।
हेर्नुहोस्, त्यो उसले ज्यान गए छोड्दैन। अब त्यो पूर्णबहादुर खड्का लिएर होस् या गगन थापालाई गुलियो चटाएर होस् या शेखरलाई नै लिएर होस्, त गगन थापा शेखर अगर त्यहाँ अध्यक्ष पदमा जान सके भने कम्प्लिट कठपुतली भएर यिनीहरू जानेवाला छन्, न कि शेखरको त्यो बिपीको अडानले जानेवाला छ, न त गगनको चाहिँ नि क्यारिजमाले जानेवाला। देउवाको कठपुतली भएर बस्न पर्ने अवस्था यिनको हुन्छ। के तिनीहरूलाई त्यो मान्यता हुन्छ? उनीहरूले गगन जस्तोलाई शेखरलाई त्यो मान्यता होला? भोलि आर्जुले चाहिँ नि उठ भने उठ, बस भने बस गर्ने अवस्था होला? या देउवाको छोराले चाहिँ नि ए गगनजी तपाईँ यसो नगर्नु, यसो गर्नुहोस् न, या यो कन्ट्र्याक्टमा दिलाइदिनुहोस् न, या चाहिँ गगनको छोराले उसलाई चाहिँ नि यहाँ यो मेरो होटल बनाउनु छ यति गर्दैन भने त्यस्तो अवस्था होला भनेदेखि त्यसैले यिनीहरूले बुझुन् कि तिमीहरू जुन लडाइँ लड्छौ भनेदेखि कुन पदले जाँदैछौ, त्यो पदमा गएर तिमी कति टिक्न सक्लौ, नम्बर 1। नम्बर 2, टिकेर पनि तिमी चाहिँ कठपुतले बन्छौ कि तिमी आफ्नो चाहिँ नि बाहुबलले अगाडि बढ्न सक्छौ, त्यो बुझेर मात्रै यो
भनेपछि त के हो भने डाक्टर साहब, बरु हारेर सिद्धान्त बोक्न ठिक, तर जयवीरको कार्यकर्ता बन्नु उचित होइन।
बस। एक्ज्याक्टली। त्यसैले शेखरले 40% मत पाएर पनि अपोजिसनमा बस्यो, कहिले पनि पद खोजेन, केही खोजेन, त्यत्रो अडानेर बस्यो शेखर। अहिले आएर अचानकसँग चाहिँ नि ऊ चाहिँ नि गिरिदियो। किन मैले विचार गर्न सकेको छैन। तपाईँले भने जस्तो गरेर कहीँ अगाडि महाअधिवेशनलाई देउवालाई अब चाहिँ किन लड्नु, ऊ सब मिलेर जाउँ, उसले मलाई केही न केही फल त दिइहाल्ला भन्ने आशाले गा जस्तो पनि हुनसक्छ, या देउवाको ग्रुपबाट तर्साएको पनि हुनसक्छ, तिमी यसो गर्यो भने तिमीलाई खेर त निकाल्ने दिन्छौँ। कि यो भयङ्कर लोभ छ त्यहाँ, गुलियो देखाएको छ देउवाले।
कारवाहीको श्रृङ्खला त अगाडि बढेकै छ काङ्ग्रेसमा। फेरि
एक्ज्याक्टली कुनै पार्टीमा छैन र भनेदेखि त्यो चाहिँ नि उनलाई एकातिर धम्की पनि हुन्छ शेखरलाई। नभए शेखर यति छिटो गलिहाल्ने चाहिँ मैले देखाएको थिइनँ, असम्भव कुरा मेरो लागि त। शेखर चाहिँ नि 7 दिनमा गल्छ भनेको त मैले त सोचेको थिएँ कि उसलाई भयङ्कर धम्की आएको छ, कि उसलाई भयङ्कर लोभ देखाइएको छ दुईवटा। त त्यो लोभ देखाउँदाखेरि शेखरले नभन लोभ देखायो भनेदेखि गगनलाई पनि त्यही चाहिँ नि खालको चाहिँ फेरि त्यो लोभ नदेखाए होला, नदेखाइया होला भन्न सकिँदैन। सो भनेदेखि उसलाई पनि खेलायो, उसलाई पनि आज दुइटाको झगडा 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 अब पुट्ट निस्किने कि
तिमीहरूले खेलायौँ भन्ने सोचिरहँदाखेरि तिमीहरूलाई अर्कोले खेलाएको थाहा नहुन सक्छ।
इन्डियामा यस्तै गरेर प्रधानमन्त्री होडबाजी हुँदा कि पुट्ट नरसिंह राव उनी रिटायर भइसकेका थिए, नरसिंह राव रिटायर भएर गइसकेका थिए, रिटायर भए मान्छे यति यिनीहरूको यो झगडा पऱ्यो यो मन्त्री प्रधानमन्त्रीको लागि, आखिर कम्प्रोमाइज क्यान्डिडेट उनी पट्ट भएर आइदिए। त्यसरी यहाँ पनि यो दुईजनाले चाहिँ यसलाई पनि तिमी मेरै मान्छे हो बाबु, तिमी मेरै मान्छे हो, यसलाई पनि थाहा छैन त्यो कुरा, उसलाई पनि थाहा छैन त्यो कुरा, अनि दुइटालाई गुमराहमा राखेको छ। अनि आउँदाखेरि त दुइटाले चाहिँ ठ्याक्क क्लास गराइदियो।
भनेपछि के भन्नुपर्ने देखियो भने गगन र शेखर राई हामीले सुझाव दिने हो भने तपाईँहरू दुईजनाको कलहले खिर अर्कोले खाला, ख्याल गर्नुहोस् भन्नुपर्ने भयो।
एक्ज्याक्टली कि एकदमै जेन्युनली प्रिन्सिपल र सिद्धान्तमा मिलेर जानु, नैतिकताको आधारमा प्रिन्सिपल र सिद्धान्तमा मिलेर जानुहोस्, एउटै उद्देश्य हुनुपर्छ, बीपीको लेगेसी बोकेर हामी अगाडि बढ्छौँ, त्यही हाम्रो मूल मन्त्र हो। हामी कङ्ग्रेसमा फेरि बीपीकै झन्डा गाड्छौँ भने त्यो गरेर तपाईँ अगाडि प्रतिज्ञा गरेर अगाडि बढ्नुहोस्, क्रिया खाएर अगाडि बढ्नुहुन्छ भनेदेखि हामी मान्छौँ, नत्र तपाईँ दुईजनालाई खेलाएर अरूले खिर चाहिँ खान्छ।
डाक्टर साहब, अर्को एउटा समीक्षा गरौँ। कुलिङ अफ पिरियड, यति कुलिङ अफ पिरियड
कसको या
यति बेला टुङ्गिने अवस्थामा पुगेको छ। अन्तत रामहरि खतिवडा जानिए, डाक्टर साहबले भन्नुहुन्थ्यो गएर रामहरि खतिवडा जानिन्छन् भनेर, रामहरि खतिवडा नै दोषी देखिए। अब उनलाई कतिपयले प्रश्न पनि उठाइरहेका छन्, राज्य व्यवस्था समितिमा सभापति बनेर के बसिराख्नु, नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्ने अझै पनि प्रश्न उठिरहेको छ। अब राजीनामा देलान् या त्यसले फेरि अर्को फेरि सरकारलाई प्रभाव पर्ने सम्भावना देख्नुहुन्छ? एउटा राज्य व्यवस्था समिति शक्तिशाली समिति हो नि त्यो त।
त्यहाँ जानी जानी एकजनाले मात्रै यसमा चाहिँ नि राम के खतिवडा के अरे नाम राम हरि खतिवडाले गरेका छन् भनेदेखि उनले एक्लै त गरेको हुनै सक्दैन।
रामहरि खतिवडा
उनी जुन पार्टीका छन् त्यो पार्टीको माथिल्लो तहमा यो डिस्कसन नभइकन यो हुँदैन। उनी कुन पार्टीका हुन्?
काङ्ग्रेस फेरि सभामुखको कार्यालयबाट पनि छेडखानी भएको हो कि भन्ने खालका प्रश्नहरू त पहिले उठेको थियो।
कङ्ग्रेस। भनेपछि ओके, त्यसैले यो रामहरि खतिवडा दोषी अहिले कमिसनले थाहा माने एक प्रकारले देखाएको छ भनेदेखि उनले देखाउँदै नदेखाएपछि भिन्नै कुरा, देखाएको छ सङ्केत मात्रै पनि गरिरहेको छ भनेदेखि हामीले मान्नै पर्छ। रामहरि खतिवडाले के मतलब थियो? रामहरि खतिवडा एकल व्यक्तिलाई के मतलब? भोलि उनी इलेक्सन हार्यो भने त सिधै हार्ने कुरा होइन। तब त उनको नेतृत्वगणमा त्यहाँदेखि कसलाई उनलाई त थाहा छ कि हामी कङ्ग्रेस पार्टी त रहन्छ, रामहरि खतिवडा जालान् त देउबा त रहन्छ यहाँको चाहिँ होइन भनेदेखि चाहिँ नि जब नेतृत्व त्यो सब विश्वास छ भनेदेखि त रामहरि खतिवडा जाउँ कि बस्नु, हेर्नुहोस् यसो गरौँ, हाम्रो मान्छे भर्नु छ, किनभने ओली आफ्नो मान्छे भरिसक्यो सबैतिर। जति मिलेकै देखाए पनि कङ्ग्रेस र एमाले आखिरमा 84% प्रतिद्वन्द्व भयङ्कर छ दुईजनाको त, त्यसले उनलाई पनि मान्छे त भर्नु छ। हेर्नुहोस्, त्यसले रामहरि खतिवडा एक्लैले गर्नै सक्दैन। अगर उनलाई चाहिँ दोष, उनी दोषी ठहरे पनि एक्लै हुनै सक्दैनन्। त्यसैले उनलाई बचाउनुको भरमार प्रयास हुन्छ यहाँ, माथिल्लो तहबाट भरमार प्रयास हुन्छ। अब त्यो कुन एङ्गल लिन्छ भन्न सक्दिनँ, कुन किसिमबाट बचाउँछ भन्न सक्दिनँ। त यो पक्का अब अहिले गठबन्धन छ भनेदेखि गठबन्धन भित्रैबाट चाहिँ उनलाई बचाउने चेष्टा चाहिँ अब गरिन्छ। हेर्नुहोस्, पक्का पक्की कङ्ग्रेस गर्छ गर्छ,
जसरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री स्वयंले नै, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वयंले नै तपाईँले राजीनामा दिनु पर्दैन, राजीनामा होइन म राजीनामा दिन्छु भन्दाखेरि पर्दैन नदिनुहोस् भनेर जसरी राखे, रामहरिको पनि त्यही अवस्था हुन सक्छ।
बस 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 बस, त्यसैले यस, किनभनेदेखि एक्ज्याक्टली दुइटै अहिले मिलेका छन्।
अहिले इन्ट्रेस्ट कङ्ग्रेसकै हुन्छ, तर कङ्ग्रेस एमाले कङ्ग्रेस चिराउन चाहँदैन, कङ्ग्रेसले एमाले चिराउन चाहँदैन। यिनीहरू अहिले दुईजना मिले जस्तो गरिकन रामहरिले चाहिँ राख्छन्, राजीनामा उनले दिए भने पनि सकेसम्म नदेऊ भन्छन्। यहाँ त नैतिकता छैन नि। हाम्रो यहाँ कुन चाहिँ पोलिटिक्समा नैतिकता छ? कहाँ नैतिकता छ? लेखकको नैतिकता छ भन्दा यिनले जति रोके पनि होइन म निस्किनै पर्छ, मेरो पोलिटिकल फ्युचर मेरो धक्का पर्छ यहाँ भन्नुपर्छ, पर्दैन भनेन। नैतिकता आचरण खतम छँदै छैन, खतमै छैन। यहाँ त तल कुलिङ पिरियड त के फ्रोजन पिरियडमा गइसकेको छ। यो यहाँको नैतिकता आचरण त कुलिङ पिरियडमा त फ्रोजन पिरियडमा बरफिलो उसो गइसकेको छ। त्यसले उसलाई बचाउनु भरमार प्रयास हुन्छ, कति सक्सेस हुन्छ भन्ने थाहा छैन। तर रामहरि खतिवडा चाहिँ राजीनामा दिँदैनन्, दिन पर्ने हो, दिनै पर्ने हो। यतिसम्म त लेखक नदिए उनले के दिने?
त्यत्रो प्रतिवेदनमै भनिसके पछाडि त
होइन, उनले लेखकलाई पनि त त्यो आएको छैन त, लेखकलाई नदिए दिनु नपर्ने उनले किन दिनु पर्ने? त्यो उनीहरू त अब नजिर भइसक्यो छ, उनीहरू त प्रेसिडेन्ट भइसक्यो नि। ल तिमीहरूको लेखक पनि मेरो पार्टीको, त म पनि ल देवाजी तपाईँ मलाई निस्क भन्नुहुन्छ, उसलाई पनि निस्क भन्नुहोस् न त, उसले भन्छ।
हाम्रो सरकार शक्तिशाली छ, हामीले गर्न पाइन्छ भने जस्तो।
त्यो छैन, उनले आफूमाथि अन्याय पर्यो भने भन्ठाणे उनले त्यही त्यो एङ्गल जान्छन्, देवाजी मलाई किन भन्नुहुन्छ निस्क भनेर, लेखकलाई किन भन्नुहुन्न भन्छन्। त होइन, मेलमिलापमै छ भने देवासँग ल देवाजी कङ्ग्रेस अब मलाई बचाउनु पर्यो, बचाउनु सम्झ जसले बचाउनु, लेखकलाई बचाउनु, मलाई पनि बचाउनु, त्यो हिसाब आउँछ। सो देयरफोर रामहरि खतिवडा चाहिँ अब नैतिकताले आधारमा छोड्नै पर्ने त्यो, अब नैतिकता कति छ भन्न सक्दिनँ, तर अरूले पार्टीहरूले चाहिँ नि नछोड भने पनि उनले छोड्नु, लेखक जसो गरेर टिकिरहनु हुँदैन थियो, यिनले छोड्नै पर्छ। छोडेन भनेदेखि हामीले गर्न सक्ने केही ठाउँ छैन। हामी पब्लिकले तपाईँ मैले केही गर्न सक्ने ठाउँ पनि छैन। नैतिकता नभएको यो अन्धकारमा डुबेको सरकार, यो अन्धेर नगरी चौपट राजाको अवस्थामा भएको सरकारले राम्रो काम गर्छ भन्टार्नै पर्दैन। र यस्तै यस्तै काम त उसले गर्छ, हामीले चाहिँ जनताले त्यो पहिला चाहिँ खराब कामै गर्छ। सो यो हिसाबले राम्रो खर्च बसिरहन्छन् त्यहाँ, हामीले त्यो विश्वास छ। हामीले के गर्न सक्दैनौँ, किनभने 84को इलेक्सन टाढै छ, त्यो 2 वर्ष आरामसे बसेर खान्छन्। अब कुरा आउँछ कङ्ग्रेस पार्टीले के भन्छ त्यसमा डिपेन्ड गर्छ। उसले देउवालाई भनेर देउवाले उसलाई ओके भनेर गर्ने हो। यो दुइटाको देउवा र ओलीको मेलमिलाप उसमा हो, हेरौँ के हुन्छ। तर नैतिकता आधारमा जुन कुरा छैन नेपालमा आज, त्यो नै आधारमा दिनुपर्ने थियो। तर लेखकको नजिर भइसकेको छ, उनले चाहिँ दिएन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। यी सबैको समीक्षा गरिसकेपछि माओवादीलाई किन बाँकी राख्नु? माओवादीको रडाको डाक्टर साहबलाई थाहा छँदैछ। जनार्दनले अब अध्यक्ष नेतृत्व नै जिम्मेवार भएन, न विधिको पालना गर्यो, न विधानको पालना गर्यो, न नीतिको पालना गर्यो, न सिद्धान्तको पालना गर्यो, न त्यत्रो जनयुद्ध भनेर गरेको त्यो 17,000 मान्छे शहीद भएको, न त्यो जनयुद्धको सम्मान गर्यो। हामीले सबै मूल्य र मान्यताहरू बिर्स्यौँ, समीक्षा गर्नुपर्छ भनेर प्रचण्ड भर्सेस जनार्दन भइरहेको छ यति बेला। र उतातिर फेरि अर्को एउटा माओवादीले एक कदम अर्को छलाङ के मारेको छ भने अब विप्लवलाई पनि लिएर आउने समग्रमा निर्णय पनि गर्यो। राम्रो हो, कम्युनिस्टहरू एकजुट भएको हाम्रो पनि शुभकामना। तर यता प्रचण्ड र जनार्दन फुट्लान् जस्तो अवस्थामा पुग्ने, उता विप्लवलाई माओवादीमा मिलाउने, खास यो प्रपञ्च के देख्नुहुने डाक्टर साहब? यो साँच्चीकै प्रचण्डीकरण भएको माओवादी विचारमा? अब माओका कुरा, लेनिनका कुरा त नगरेकै राम्रो नेपालको कम्युनिजममा मलाई आफूलाई लाग्ने चाहिँ। माओवादी साँच्चै प्रचण्डीकरण भएको, प्रचण्ड भनेको माओवादी, माओवादी भनेको प्रचण्ड भएको हो।
हो त, यो प्रचण्ड पथमा गएको छ नि त, माओको पथमा
पहिले पहिले त प्रचण्ड पथ एकदम उत्कृष्ट पथ मानिन्थ्यो, कुन चाहिँ प्रचण्ड पथ भयो भन्ने हो।
यो प्रचण्ड पथ हो। यो चाहिँ लोभी पापी प्रचण्ड पथ हो। यो अहिलेको चाहिँ नैतिकता नभएको, आचरण नभएको, नातावाद कृपावाद, आसेपासे कृपावादको चाहिँ नि प्रचण्डको वाद भएको यो। त्यसले जनार्दनले जति चार्ज आएको छ बिल्कुलै जेन्युन चार्ज छ त्यहाँ। भ्रष्ट सबै कम्युनिस्ट नेता भ्रष्ट एक्सेप्ट मनमोहन भनेका छन्, बिल्कुल चित्त हाम्रो पनि त्यो जनताले पनि त्यो लागेको कुरा हो। सो जनार्दन शर्माले जे भनेका छन् त्यो बिल्कुल ठिक कुरा हुन्। जवाब प्रचण्डले दिन सकेनन् केही पनि, बरु उनका झोलेहरूले जवाब दिएर तपाईँ आफ्नो आलोचना गर्नु, आत्मआलोचना गर्नु, त उनले भने प्रचण्डले पनि गर्नु न त।
बैठकमै हप्काउँछन् रे प्रचण्ड आत्मा आलोचना गर्नुहोस् भनेर।
भने त्यही त भन्छ नि, प्रचण्डको कति कति प्रचण्डले त्यहाँ दबाब ओलीले जसरी एमाले क्याप्चर गरिरहेको छ नि, प्रचण्डले कम्प्लिट अहिलेको माओवादी झोले भएको छन्, क्याप्चर भएर छ। त्यसको अवस्थामा अहिले जनार्दन शर्माको हेर्दाखेरि कोही पक्षमा छैन, सबै उनलाई नै खेदो खनिरहेको छ नि, तिमी आत्मआलोचना गरेर भनिरहेका छन्।
तर जनार्दन शर्मा बिल्कुल ठिक बोलिरहेका छन्, उनले बोलेको कुरामा कतै पनि गल्ती छैन। आज प्रचण्डले खानुसम्म खाएका छन्, भ्रष्टाचार गरेसम्म गरे, मान्छे मार्नुसम्म मारेका छन्। अब त्योभन्दा बढी त के चाहियो? पाप धुरीबाट करायो भन्छ नि, त्यो पाप धुरीबाट कराइसकेपछि र जनार्दनले त्यो धुरीबाट कराएको पापलाई देखेपछि उनले नबोल्नु, बोल्नु परेन, त्यहाँ अरूले पनि बोल्नुपर्छ नि। मलाई अचम्म के लागिरहेछ भनेदेखि त्यहाँ त प्रचण्डको झोले नभएका, डिसिप्लिन भएका, माओवादीको सिद्धान्तमा बसेका, पार्टीको डिसिप्लिन मान्ने सिद्धान्त भएका त छन् त्यहाँ। त त्यस्तो अहिले जनार्दनमा खनिँदाखेरि यिनीहरूले किन त्यहाँ एउटा कमसेकम लेखेर पनि जनार्दनलाई चाहिँ यसो गर्न मिल्दैन, उनीमाथि एक्सन लिन मिल्दैन त्यो भन्ने त्यो त आउनु पर्थ्यो नि।
यो हामीले समीक्षा गर्नुपर्ने विषय हो, समीक्षा गरौँ भन्नुपर्ने होइन र?
हो, त्यो किन नगरे?
यदि उनले गलत प्रस्ताव राखेका छन् भने समीक्षाबाट टुङ्गिने होला नि त।
त्यो कसै अब त्यहाँ मलाई थाहा हुनु पऱ्यो कि कसले त्यो गरेको छ छैन। किनभने मलाई के विश्वास छ भने यस्तो कुरामा त्यो एउटा व्यक्ति कमसे कम ती सबै झुन्डमा, झोलेहरूको झुन्डमा चाहिँ नि एउटा व्यक्तिमा त बिल्कुल सिद्धान्तवादी, ऊ चाहिँ नि राइटलाई राइट रङ रङ भन्ने सक्ने मान्छे त्यो नारायण काजी हो। न हामीलाई यो बाहिर केही खबर निस्केको छैन, तर हामीलाई कसैले भनिदिनु पर्यो नारायण काजीले पनि यसमा कुनै विरोध जनायो कि जनाएन। नारायण काजीले पनि
नारायण काजी यति बेला प्रचण्डसँग नारिएर हिँडेका छन्, त्यो मैले देखेको छु।
अब हेर्नु, नारीले हिँड्नु एउटा कुरा छ। म प्रचण्डको बगलमा चाहिँ नि म पम्पा भुसाल देखिरहेको छु, जुन टाँसेर बसेकी छन्, त्यो बस्दै पनि हुँदो रहेछ कि। तर नारायण काजी यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम पार्टीको सोल्जर, ऊ चाहिँ पार्टीको खिलाफमा झापेन, तर नेतृत्वले गलत गर्यो भने उनले एकदम पार्टीभित्र चाहिँ नि गर्छ, बाहिर बोल्दैन। त्यसले तपाईँ जो नजिकिया भन्नुहुन्छ नि, बाहिर उसले त्यो देखाउँछ, भित्री तौरमा उसले अपोज नै गर्छ। मलाई मान्छे कसो भनिदिनु पऱ्यो कि नारायण काजीले यो जनार्दनको केसमा चाहिँ नारायण काजीले त्यहाँ के हो, उनले यो बनाउनु सक्छ कि चाहिँ नि बाहिर बोल्नु हुँदैन, किन नारायण काजीले कहिले बाहिर बोल्दैन नि, बाहिर बोल्नु हुँदैन, भित्र उसले आलोचना गर्न पाउँछन्। उनले भनेको कुरामा हामीले यहाँ उ गरौँ, समीक्षा गरौँ भन्नु चाहिँ नि मेरो विचारमा नारायण काजी त्यहाँ भनेको छ। त्यो कुरा मैले चिनेको नारायण काजी त्यस्तो हो, मैले चिने। तर मैले चाहिँ शेखर पनि त्यही थियो, त्यो पनि गयो, मैले चिने गगन पनि त्यो थियो, त्यो पनि गयो, मैले चिने ओली 2 वर्ष अगाडिसम्म मैले के भन्थेँ ओलीलाई, आज कहाँ पुग्यो। मैले चिने व्यक्ति त सबै चाहिँ खतराङ खुत्रो खतम हुँदैछ कि। त्यसले त मैले चाहिँ नारायण काजी चाहिँ नि अवश्य पनि भित्र केही न केही उसले चाहिँ बोलेको हुनुपर्छ, फेभरमा नभए पनि उनीमाथि खनिन हुँदैन। यसरी उनले दिएको कुरा पनि समीक्षा गर्नुपर्छ भनेको हुनुपर्छ। त्यो नभनाएपछि त उही शेखरको उसमा गए नारायण काजी पनि, तर मेरो भित्र मनले भन्छ उनले भनेको हुनुपर्छ, त्यो बाहिर त्यो आएन। अब आउँदैन, किन आउँथ्यो? सबै झोलेहरू छन्, प्रवक्ता झोले, ऊ पनि झोले, ऊ पनि झोले, अब कसले बोल्छ? होइन, सब प्रचण्डको एकदम करेक्ट छ, जनार्दनलाई सबैले चाहिँ नि आत्मआलोचना गर भनेको छ। तर कसैले भन्नु नि जनार्दन त प्रचण्डलाई पनि आत्मआलोचना तैँ पनि गर्नुहोस् भनेको छ नि त,
तपाईँहरूमा सँगै बसेर गरौँ भनेको होला नि त।
भनेको छ। अब भन्दाखेरि त्यो त फेरि कोही भन्दैन, कुनै झोलेले भन्दाखेरि उहाँले चाहिँ नि प्रचण्डजीलाई पनि यसो गर्नुभएको छ भने कोही बोल्दैन नि फेरि। भनेपछि कस्ता झोले, हाम्रा पार्टीहरू त कम्प्लिट झोले भए। अब एक जमानामा बाबुराम झोले भएनन्, त्यो ऊ त उहाँ त्यो काण्ड भयो, उनीहरूले हाउस एरेस्टै गए माओवादीको टाइममा, हाउस एरेस्ट गरे, पछि उनीहरूले पार्टी नै छोडे, त्यो पनि कुरा हो। तर अहिले आएर यतिसम्म हुँदाखेरि चाहिँ नि ओपन स्पिच छ हुँदाखेरि कम्प्लिटली पार्टीको अध्यक्षको झोले नै बनेर हिँड्नु, एमाले पनि त्यही देख्छु, प्रचण्ड माओवादी कङ्ग्रेसमा पनि त्यही देख्छु। अब कङ्ग्रेसमा झोले मात्र होइन, अब चाहिँ नि पोले पनि हुन्छ भने मतलब लम्पसार पर्ने भइसक्यो, लम्पु पनि भइसक्यो। अब लम्पसार पऱ्यो देउवाको अहिलेतिर मलाई बरु पद देऊ भने तिम्रो समर्थन चाहियो भने भन्ने पुगेको जस्तो देखिन्छ अहिले त। सो भने लम्पसार पर्ने पनि देखिन्छ कङ्ग्रेसमा त। क्या हो यो भनेदेखि यो हो डेमोक्रेसी। यसै डेमोक्रेसी फस्टाउँछ? यो जनताले के भन्छ? यस्ता बेकुफहरू, यस्ता लन्टुहरू भन्दा त बरु ऊ आऊ ऊ आऊ भन्छ। अहिले भनेको छैनन्, तर जनताले चाहिँ नि भन्न थालिसक्यो, बरु राज संस्था नै बेस, बरु आर्मी आए हुन्थ्यो भने जनताले भन्न थालिसक्यो। अब हामी त
सैनिक सक्रिय भइदियो हुन्थ्यो भन्ने अपेक्षा गर्न थालिसक्यो मान्छेहरू।
भने उनीहरूको अनि हामीले जनताको मुख, डेमोक्रेसी भनेको जनताको चाहिँ मुख हो, र अधिकांश जनता चाहिँ होइन यिनीहरू भएनन्, यो सिस्टम चलेन, ऊ आऊ ऊ आऊ भन्यो भने हामी जनताले चाहिँ त्यो डेमोक्रेटिक भन्ने कि नन डेमोक्रेटिक भन्ने, त्यो सबै चाहिँ
सैनिकले हस्तक्षेप गरे हुन्थ्यो भनेर नागरिकले भन्नुपर्ने अवस्थाको सिर्जना हुनु त विडम्बना होइन।
हो त्यस्तो नागरिक पनि अधिकांश नागरिकले अन्तदेखि त्यहाँ डेमोक्रेसी भन्ने कि त्यसलाई चाहिँ नि ऊ अर्को भन्ने, डेमोक्रेसी भन्ने कि त्यसलाई नन डेमोक्रेसी भन्ने। त डेमोक्रेसी भन्ने majority the people, voice of the people हो। र पिपल आज भोइस के भने यस्ता यस्ता नैतिकताहीन, चरित्रहीन, भ्रष्टाचारीहरू यस्तालाई चाहिँ राख्नुभन्दा त पाल्नुभन्दा त बेटर अर्को आऊ ल्याउ बरु भने त्यो अवस्था आइरहेको छ। अनि के गर्ने? अनि कसले कसलाई दोष दिने? आफ्नै यहाँ टाउकोमा बन्चरो हानेका होइनन् लोभी पापीहरू। कि यी कुनै पार्टी सध्य भएन हेर्नु त्यहाँ, अब लिङ्गदेन पार्टी हेर्नुहोस् त, त्यहाँ पनि ऊ स्पष्टीकरण कुरा आइसकेको छ। उता सीके राउतको पार्टी हेर्नुहोस्, उता चाहिँ त्यो थारूको पार्टी हेर्नुहोस्, उता हेर्नु अब रवि रामसे पार्टी हेर्नुहोस्, माने के भयो यो सबै पार्टीहरू?
रेशम चौधरीको।
माने यस्तो अब अनि के डेमोक्रेसी हामी कुरा गर्ने, के कुरा गरे यो? This not democracy. यो त अराजक तन्त्र हो, मनपरी तन्त्र हो, भ्रष्टाचारी तन्त्र हो। यो तन्त्र नेपालमा चल्दैन भयो यसै त। माने अन्धकारमा चलेको छ नेपाल, कुन दिन त उज्यालो त आउनु पर्यो। उज्यालो भनेको चाहिँ नि कसरी जाने हस्तक्षेप गर्नु पर्यो। अब
भनेपछि अन्त्यमा हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ कि नयाँ भनेका पुराना भनेका जति पनि नेपालमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू छन् र ती दलका नेताहरू छन्, एकपटक सबै सँगै बसेर समीक्षा गर्न जरुरी छ। हामीले गल्ती हिजोका दिनमा यो यो गऱ्यौँ भनेर स्वीकार्न जरुरी छ अनि सुध्रिन जरुरी छ, होइन भने परिणाम भोग्न तयार हुनुहोस् भन्ने हो,
तपाईँले भनेको छ 62-63 पछि सबै नेताहरू बसेर खुला मञ्चमा हात गरेर अब हामी यस्तो गर्दैनौँ, हामी सुध्रियौँ, हामी हात समातेर गरे होइनन्, गरेको होइनन्।
गरेकै हुन्।
त्योभन्दा बढ्ता प्रतिज्ञा के थियो? त्योभन्दा जनताप्रति सामने सबै हात गरेर चाहिँ प्रतिज्ञा गरेका थिए, गरे त। अहिले समीक्षा के गर्छन्? केही गर्दैन। झोले भए पोके भए, पोके पैसाको, झोले भए झोले भए, अनि के खोज्ने हामी?
भनेपछि यिनीहरूलाई दण्डित गर्न आवश्यक छ।
दण्डित गर्न आवश्यक मात्रै होइन, जरुरी भइसकेको छ तत्काल दण्डित गर्न। तर दण्डित गर्ने पार्टीभित्रबाट गर्नुपर्ने हो। पार्टी झोले भएको छ, अब पार्टीभित्रबाट भने पार्टी बाहिरबाट गर्नु पऱ्यो। पार्टी बाहिरबाट गर्ने बित्तिकै त आउँछ कुरा चाहिँ कसरी गर्ने भन्दाखेरि अब हेर्नु, खतरा मोल्ने हो भनेदेखि डेमोक्रेसी बाहिरबाट मान्छे आऊ भन्छ। अब त्यो अवस्था नेपालीले भन्ने आइसकेको छ। तर म भन्छु होइन, डेमोक्रेसी भित्रबाट हामी बचाउँ, पिसफुली बचाउँ, कार्यकारीतिर जाउँ। हामी यो संसदलाई विघटन गरौँ, संसद चाहिएन हामीलाई, पछि सानो संसद खोलौँला, तर मेन चाहिँ कार्यकारीतिर जाउँ। कार्यकारी जाने बित्तिकै धेरै अन्त हुन्छ यो भ्रष्टाचारहरू। किनभने आज 100जना हजारले खाएका छन् भनेदेखि त्यो पनि हस्ती एउटाले खाला, एउटाले खाला, कति खाला एउटाले? भुँडी पनि एकसम्म त भरिन्छ, त्यो व्रत भरिन्छ। यहाँ त हजारजना 1 लाखको मान्छेको भुँडी भरिएको छ, अनि के होस् त भन्नुहोस् भाइ। त्यसैले यिनलाई दण्ड दिनु परिसकेको छ, विकल्प खोज्न परिसकेको छ। पिसफुली जाने, डेमोक्रेसी भित्रबाट जाने हो भनेदेखि बुद्धि पुऱ्याउनु, कार्यकारीतिर जाउँ, तत्काल जाउँ। होइन भनेदेखि त जनताले आऊ बाउ खाऊ बाउ भन्ने अवस्था आउँछ। अब त्यो कसलाई आऊ बाउ भने त्यो भन्न नजानु। मलाई खालि आशा गर्छु कि जनताले विदेशीलाई आऊ भन्छ नभन्नुहोस्, त्यति मात्र।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि।